आउनुहुन्छ।
कुन? ठिक छ ल साथीहरू, ए साथीहरू यहाँ छ नि।
पैसा लाग्छ नि त नानी। हजुरलाई ओह्रालोबाट पर तालसम्म लिनका लागि मान्छेलाई 1 क्विन्टलको
पारीको दृश्य यहाँ हुँदैछ।
500 लाग्छ। हजुर, डुङ्गाको पनि 500।
ए यहाँ बुढी यहाँ यसरी मक्कथे। हाई बुढी,
हाई हाई, सब ठिक छ, रमाइलो भयो।
यता हेर, के छ? अहिले त एकदम खुसी छ नि। यता हेर मासु, यता हेर,
मेरो पनि छ घोडा। अहिले त हाम्रो त अहिले धारामा चल्छ
यता हेर्न, यता एकदम खुसी छ होइन?
अब नानी, अब यत्रो दिनलाई मेरो यो घोडामा को बसेला र?
बहुत खुसी। ल मलाई देखा त, म देखा त।
उहाँ त उहाँ चलाउँछ घोडा। हजुर,
त्यही त एकदम।
ठिक भन्नुभयो।
यहाँ साथीहरू,
कलाकारलाई गोला आउने टिमुर दिन लागि छौँ, टिमुर दिन्छौँ।
साथीहरू यता हो। ल टिमुर चाहिँ हाम्रो ए
न बिरुवा त तपाईँको हुन्न, जहाँ मरे पनि ठाउँ हुन्छ।
हाम्रो
यहाँ त ल्याएको छु नानी, घर मेरो घर नजिकै छ, मगाइदिन्छु यहाँलाई यता।
राराको राराको बाजे हुनुहुन्छ। राराको बाजेको घरमा पुगेर टिमुर ल्याउँछौँ हामीले।
नत्र हजुरले किन्नु भएपछि मगाइदिन्छु।
टिमुर।
तपाईँ फर्कुँदाखेरिमा 50
ए ल ल ल नानी, टिमुर लानुपर्छ आज।
म मगाइदिउँला। हजुरहरूले मेरो घर गइनु होला, फोन गर्दै गर्नु होला, मगाइदिन्छु।
ल ल है, ल टिमुर लाने एक
हजुरले कति माना लग्नु हुने हो? तपाईँ फर्किँदाखेरि म मगाइदिन्छु।
हाई बोस, के छ खबर?
हजुर, ठिक छ।
यहाँ भिडियो हुँदैछ। यस कस्तो फिलिङ भइरहेछ?
एकदम चाहिँ होइन, हामी चिल फिलिङ गर्दैछौँ।
हजुरहरूले सल्लाह गर्ने कति माना लग्नुहुन्छ, पारी गाउँमा
गीत त मजासँग गाइयो होइन?
गीत गाइयो होइन, अब चाहिँ अब त जवाब पाइएन होइन, अब ठिकै छ, अब पनि चाहिएन।
सबैसँग हुन्छ, त्यो बोकेर ल्याइदिन्छु।
ल हजुरको कलालाई स्याल्युट छ।
धन्यवाद।
अनि म एउटा जिज्ञासा, यो बुढाबुढी नै दुइटै कलाकार कसरी यसरी यो संयोग मिल्यो, के छ यसमा?
हजुर, अब यसको राज अलि ठुलै छ होइन, अब अहिले यत्तिकै के खोलौँ भनेर हो, के खोल्नै पर्ने हो र?
यसको राज चाहिँ के छ? होइन, थोरै थोरै मिल्ने जति चाहिँ खोलिँदा हुन्थ्यो कि भन्ने मेरो चाहिँ जिज्ञासा हो।
ए अब यसको खास राज चाहिँ के हो भने, अब स्याङ्जाली र गोर्खालीको यो संयोग हो होइन। अब एउटा हावा पानी, त्यहाँको वातावरण, त्यहाँको मौसम होइन, त्यहाँको कला गला, रहन सहन, रीति थिति संस्कृति सबै कुरा मिल्न गएर सबै भएको
भनेपछि यो गोर्खाली र स्याङ्जालीको फ्युजन तगडै हुने रहेछ।
फ्युजन, नो कन्फ्युजन हो।
नो कन्फ्युजन। तगडै छ। तपाईँबाट एउटा गीत चाहिँ जाओस् न त, यो गोर्खाको गीत दुवैजना मिलेर है, स्याङ्जा र गोर्खाको फ्युजन।
गोर्खा र स्याङ्जाको फ्युजन। अब के अरे गीत त जानै पर्ने हो होइन। गोर्खाको डाँडैमा हो हावा सरर, जता छ निर्माया उतै नजर, सबैजना मिलेर रारामा हो घुम्नु पर्छ, हामी चिलपारामा हावा सरर, गोर्खाको डाँडैमा हो हावा सरर, जता छ निर्माया उतै नजर।
ल म्याडम पनि ल यतातिर ए हामी गीतमा रमाउँदै। ए हाम्रो सुब्बा दाई यहाँ, टङ्गबहादुर काका यतै एकदम खुसी हुनुहुन्छ।
खुसी हुनु पर्यो।
र काका के छ, रमाइलो फिलिङ छ नि
एकदम।
एकदम खुसी छ, भिरभिरी हिँड्न पाएको छ होइन।
है?
तल्लोपट्टि बस्नेलाई सिरिङ सिरिङ भएको छ।
सबै गीत सुन्न पाएको छ दोहोरी
अघिको दोहोरी चाहिँ कस्तो लाग्यो काकालाई?
एकदम राम्रो, एक नम्बर।
है एक नम्बर। ल यो हाम्रो कलाकारहरूलाई नि धेरै धेरै धन्यवाद। ए हाम्रो अगाडि हाम्रो भ्रमण टोलीका साथीहरू, यहाँ हाम्रो मोटे भाइ, चान्चुने मोटे पनि होइन, असाध्यै मोटे हो।
अहिले भ्रमणको सेकेन्ड हो, ऊ फर्स्टमा पर्दैन अझै।
ल हाम्रो भरत भाइ, उसलाई उसको निकनेम मोटे भाइ।
हाम्रो पोखरेल दाजु कोमामा हुनुहुन्छ, उहाँलाई केही जिज्ञासा राख्नु।
के छ अनि पोखरेल भाइ
म अहिले गरुडको छायामा परेको सर्प जस्तै भएको छु है, त्यति बोल्न सक्ने अवस्थामा छैन।
अनि भाइलाई यस्तो छाया पार्ने तत्त्व चाहिँ के होला?
नजिकै छ भन्नुहुन्छ।
त्यो गरुड चाहिँ। अनि सर ठिकै छ नि, रमाइलो रमाइलो फिलिङ होइन त?
हजुर, ठिकठाक छौँ हामी, रमाइलो यात्रा भइरहेको।
ल ल, यहाँ भाउजू चाहिँ मस्त निन्द्रामा हुनुहुन्छ, बल्ल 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 पिउदिनु भयो जस्तो लाग्यो। अनि भट्टराई सर, अनि हजुरको केही कुरा?
नमस्कार। आज यो रारासम्मको यात्राकोमा हिँडिरहेका छौँ हामी।
होइन, त्यो चाहिँ अलिअलि उतै होला।
यस क्रममा बिचमा धेरै मनोरञ्जन पनि गऱ्यौँ, दोहोरी पनि खेल्यौँ।
सबै कुरो नभनौँ।
यो अवसर मिलाइदिनु हुने सबै सबैलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब फेरि फेरि पनि अब अरू बाटोहरूमा पनि अझै रमाइलो गर्दै जानेछौँ।
हजुरको जे होस् कला चाहिँ अपार रहेछ, हामी त्यसलाई सम्मान गर्छौँ है।
धन्यवाद। अब गाउँघरमा यसो बाख्रा चराउँदाखेरि गएको छौँ, कोठामा जाँदाखेरि गाउने गरेका थियौँ।
अझै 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 हजुरले हाम्रो
आज त्यही सिलसिलामा गाइयो।
बेला बेला थप्पड चाहिँ नखानु।
अनि म्याडम, अनि हजुरलाई यो गीतले आफ्नै श्रीमानले अरूको श्रीमती ताक्दा चाहिँ कस्तो फिलिङ हुन्छ?
कतिको चित्त दुखायो
मन त साह्रै दुख्छ
यो गीतमा है फेरि भने हजुर खुसी हुनुहुन्छ?
होइन, हाउ हाउ देख्दा त साँच्चीकै जस्तो हो कि बढी महसुस भयो हामीलाई चाहिँ।
मिरा म्याडमको मनमा चिसो पसाएको छैन, सोध्नु सोध्नु।
त्यो चिसो छैन नि के
एक्लै एक्लै बसेर गफ
त्यहाँ जानुदा के छ तिम्रो कुरा केही गरौँ?
अघि गुसु मुसु भनेर क्या भट्टराई सरले।
एकदम रमाइलो भएको छ। यो भौगोलिक विकटताको बारेमा चाहिँ टिभीमा सुन्ने गरिन्थ्यो होइन, न्युजहरूमा देख्ने गरिन्थ्यो, अहिले प्रत्यक्ष देख्न पाइएको छ। म चाहिँ एकदम खुसी छु, एकदम रमाइलो भइरहेछ। अब 3 दिन सके, 3 दिन चाहिँ यसै गरी रमाइलोको साथ बितोस् भन्ने चाहिँ अपेक्षा गर्दछु।
ल ल ल साथीहरू, हामी सबैले एकदम रमाइलो फिलिङ गरेका छौँ। यही उपलक्ष्यमा एकचोटि जोरदार ताली।